हेलो फ्रेन्ड, नमस्ते। म सुरेश पन्त बोल्दैछु। मैले चाहिँ आज तपाईँहरूलाई चाहिँ यस्तो एप्सको बारेमा जानकारी लिएर आएको छु कि जुन एप्स चाहिँ अब तपाईँले चाहिँ अरू कोही एकदम नजिकको मान्छे, गर्लफ्रेन्ड, श्रीमती, जुन कोही आफन्तहरूको मोबाईलको कल रेकर्ड चाहिँ सजिलैसँग चाहिँ सुन्न पाउनुहुनेछ। मैले त्यस्तो एप्सको बारेमा जानकारी लिएर आएको छु। त्यो कारणले गर्दा चाहिँ मैले तपाईँहरूलाई चाहिँ आज त्यो भिडियो देखाउन गइरहेको छु। साथै त्यो भिडियो देखाउनुभन्दा पहिला चाहिँ आज हाम्रो जुन च्यानल सुरेश पन्तको च्यानल छ त्यसलाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। हजुरहरूको लाइक कमेन्ट अनुसार नै हामी अघि बढ्नेछौँ भन्दै अब आजको एप्स कस्तो छ त भन्दाखेरि चाहिँ अब हजुरहरूले चाहिँ कुनै आफूले डाउट लागेको मान्छे हुन्छ, आफूले बढी शङ्का गर्ने मान्छे, त्यस्तो मान्छेको लागि चाहिँ आफूले चाहिँ त्यो मान्छेले को कोसँग कुरा गर्यो भन्ने कुरा चाहिँ सजिलैसँग सुन्न आफ्नो आफ्नो मोबाइलमा कल रेकर्ड सुन्न पाउनुहुनेछ। त्यो कारणले गर्दा चाहिँ मैले त्यस्तो एप्स लिएर आएको छु। भिडियो हेरिदिनु होला।
अब सर्वप्रथम पहिला चाहिँ अब प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गइसकेपछि चाहिँ यहाँ आरएमसी भन्ने हुन्छ, आरएमसी टाइप गर्नुहोस्। आरएमसी अडियो कल रेकर्डर छ, यसलाई क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि चाहिँ यसलाई चाहिँ इन्स्टल गर्नुहोस्, एक्सेप्ट। यो चाहिँ 5 MB को छ। यसको रेटिङ भनेको चाहिँ 4.1 छ। अनि यसको डाउनलोड भनेको चाहिँ 5 मिलियन डाउनलोड पुगिसकेको छ। यो डाउनलोडिङ हुँदैछ। अब यो इन्स्टल भइसकेको छ। अब यसलाई चाहिँ पहिला ओपन गर्नुहोस्। यसमा चाहिँ तपाईँको एउटामा इम्पोर्ट भनेको छ भने अर्कोमा अनसर्टेड भनेको छ। यिनीहरूलाई चाहिँ अब यो तिनवटा धर्को देखाएको छ। तिनवटा धर्कोमा चाहिँ यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँ चाहिँ सेटिङ मिलाउनु पर्ने हुन्छ। यसमा चाहिँ सेटिङहरू मिलाउनु पर्ने हुन्छ। त्यो कारणले गर्दा चाहिँ तपाईँ पहिला सेटिङमा जानुहोस्। सेटिङमा गइसकेपछि चाहिँ सर्वप्रथम तपाईँ रेकर्डिङमा जानुहोस्। रेकर्डिङमा चाहिँ अब तपाईँको जुन एक्टिभेसन सर्भिस भन्ने छ यसलाई के गर्नु पर्ने, सो नोटिफिकेसन। जब तपाईँ जुन यो एप छ जुन चाहिँ अब कुनै नोटिफिकेसन आएपछि त्यो मोबाइलमा जान्छ, त्यो कारणले गर्दा चाहिँ यो नोटिफिकेसन छ या छैन भनेर चाहिँ नथाहा पाउनको लागि चाहिँ तपाईँहरूले चाहिँ यो सो नोटिफिकेसनलाई चाहिँ अफ गर्नुपर्ने हुन्छ। अफ गरेँ मैले। अफ गरिसकेपछि तपाईँको अरू भनेको चाहिँ यसमा सबै ठिकै छ, के गर्नु पर्दैन। यसको लागि चाहिँ सबै ठिकै छ। तपाईँ ब्याक जानुहोस्। ब्याक गइसकेपछि चाहिँ तपाईँको इन्टरफेस भन्ने छ। इन्टरफेसमा चाहिँ तपाईँले फेरि सेटिङ मिलाउनु पर्ने हुन्छ। ल्याङ्ग्वेज छ, नाइट मोड छ, यसमा पनि तपाईँ सबै ठिक छ, यसमा पनि के गर्नु परेन। त्यस्तै गरी तपाईँको ट्विक्स भन्ने छ। ट्विक्समा चाहिँ तपाईँले चाहिँ केही मिलाउनु पर्ने हुन्छ। ट्विक्समा चाहिँ तपाईँको चाहिँ यहाँ अडियो सोर्स भन्ने छ। अडियो सोर्समा चाहिँ तपाईँले सेटिङ मिलाउनु पर्ने हुन्छ। यसमा चाहिँ गइसकेपछि अब माइक्रोफोन भन्ने छ, फोन कल भन्ने छ, डिफल्ट छ, क्यामरा अडियो भन्ने छ, भोइस रेकग्नाइज भन्ने छ। त्यो कारणले गर्दा चाहिँ तपाईँले चाहिँ फोन कलमा चाहिँ आएको कल जाने कलहरूको लागि चाहिँ तपाईँले फोन कलमा क्लिक गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर चाहिँ तपाईँको अर्को छ रेकर्ड अन कनेक्ट भन्ने छ, त्यो पनि ठिक छ। यो इन्क्रिज भोल्युम यो पनि ठिक छ, सबै ठिक छ। तपाईँको अर्को गएर अडियो फर्मेट छ। अडियो फर्मेट चाहिँ तपाईँको कुन फर्मेटमा चाहिँ अडियो बनाउने, कुन फर्मेटमा चाहिँ अब प्रायः जसो जुन पनि मोबाइलमा चल्ने भनेकै MP3 हो। त्यो कारणले गर्दा चाहिँ अब MP3मै चुज गर्नुहोस्। यो चुज भइसकेपछि अरू भनेको चाहिँ तपाईँले केही गर्नु पर्दैन, अरू सब ठिक छ। त्यस्तै गरेर चाहिँ अर्को छ, तपाईँले चाहिँ अरू स्टोरेजमा जानुहोस्। स्टोरेजमा पनि तपाईँले खासै त्यस्तो ऊ भन्ने चाहिँ छैन। स्टोरेजमा एउटा दुईवटा सेटिङ मिलाउनु पर्ने हुन्छ। जुन तपाईँको डिलिट आफ्टर अपलोड भन्ने छ, त्यसमा चाहिँ तपाईँले कुनै कुनै चाहिँ अपलोड, कुनै चाहिँ रेकर्ड भइसकेपछि चाहिँ त्यो चाहिँ मोबाइलमा नबसोस्, गुगल ड्राइभमा डाइरेक्ट बस्छ। त्यो कारणले गर्दा चाहिँ त्यो नथाहा पाउनको लागि चाहिँ यसलाई चाहिँ तपाईँले चाहिँ डिलिट आफ्टर अपलोड यसलाई चाहिँ ओके गर्नुहोस्। ओके गरिसकेपछि चाहिँ तपाईँको अरू भनेको ब्याकअप सेटिङ, रजिस्टर सेटिङ, अरू तपाईँले केही नचलाउनुहोस्। यसलाई फेरि ब्याक जानुहोस्। ब्याक गइसकेपछि तपाईँको अर्को ड्रप बक्स र गुगल ड्राइभ भन्ने छ। तपाईँले अब आफ्नो जुन एकाउन्ट छ त्यसमा क्लिक गर्न सक्नुहुन्छ। मैले गुगल ड्राइभमा क्लिक गर्दैछु। गुगल ड्राइभमा क्लिक गरेपछि तपाईँको गुगल ड्राइभ एकाउन्ट भन्ने छ। यहाँ गुगल ड्राइभ एकाउन्टमा चाहिँ तपाईँले क्लिक गर्नुहोस्। यहाँ कनेक्ट एकाउन्ट भनेर देखाइरहेको छ, कनेक्ट एकाउन्ट गर्नुहोस्। जुन तपाईँको चाहिँ अब कुन मेरो दुईवटा जिमेलहरू चाहिँ यहाँ देखाइसकेको छ, त्यो कारणले गर्दा चाहिँ म मेरो एउटा जिमेलमा गर्छु। यदि तपाईँको एकाउन्ट छैन भने चाहिँ नयाँ एकाउन्ट तपाईँको जुन मोबाइलमा सेट गर्ने एकाउन्ट चाहिँ एड एकाउन्ट पनि गर्न सक्नुहुन्छ। एड एकाउन्टमा गरिसकेपछि तपाईँको यसरी चेकिङ इन्फो माग्दैछ। मेरो चाहिँ पहिला नै एकाउन्ट भएको कारणले गर्दा मैले यो गर्न चाहिनँ, ब्याक गएँ म। मेरो चाहिँ जुन एकाउन्ट पहिले छ त्यस कारणले गर्दा चाहिँ मैले यसमा गर्न चाहेँ। ओके गरेँ मैले। गुगल ड्राइभ कनेक्ट एकाउन्ट हुँदैछ, कनेक्टेड भइसकेको छ। त्यो कारणले गर्दा चाहिँ अब फेरि तपाईँले चाहिँ ब्याक गर्नुपर्ने हुन्छ। ब्याक गरिसकेपछि चाहिँ अब तपाईँको काम भनेको चाहिँ सेक्युरिटीमा चाहिँ तपाईँले जुन सेटिङ गर्नुपर्ने हुन्छ। सेक्युरिटीमा चाहिँ तपाईँले पासवर्ड राख्न सक्नुहुन्छ। पासवर्ड चाहिँ अब कोही अरू कसै कोही कसैले थाहा नपाओस् भन्ने तरिकाले पनि तपाईँले पासवर्ड राख्न सक्नुहुन्छ। त्यो कारणले गर्दा चाहिँ मैले पासवर्ड राख्न चाहेँ। पासवर्डको लागि चाहिँ तपाईँले आफ्नो जति पासवर्ड पनि राख्न सक्नुहुन्छ। मैले 1234 राख्न चाहेँ। अब फेरि रिटाइप गर्नुहोस्। पासवर्ड सेट भइसकेको छ। अब पासवर्ड सेट भइसकेमा त्यसलाई चाहिँ क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि फेरि ब्याक गर्नुहोस्। ब्याक गरिसकेपछि तपाईँले डाइरेक्ट मैले यसलाई ब्याक गरेँ। ब्याक गरिसकेपछि चाहिँ तपाईँको यसमा चाहिँ रेकर्ड my call भन्ने चाहिँ यहाँनिर छ। अब यसलाई चाहिँ अब यो कल रेकर्ड यहाँ छ, यसलाई चाहिँ अब के काम हो यसको के भन्ने मान्छेलाई अलिकति थाहा हुँदैन, अब अलिकति खुल्दुल खुल्दुल हुनसक्छ। त्यो कारणले गर्दा चाहिँ मैले गरेको जुन भोइस, जुन म फोनमा गर्ने कुराहरू चाहिँ नथाहा पाओस् भनेर चाहिँ यसलाई चाहिँ अब हाइड गर्न सकिन्छ। हामी फेरि त्यसमै जान सक्छौँ। हामी फेरि रेकर्डरमा जाउँ। त्यसमा गइसकेपछि फेरि तपाईँ यसमा जान सक्नुहुन्छ। त्यसलाई हाइड गर्नुपर्ने हुन्छ। सेक्युरिटीमा जानुहोस्। सेक्युरिटीमा गइसकेपछि तपाईँको हाइड एप्लिकेसन भन्ने छ, यसलाई चाहिँ तपाईँले हाइड गरिदिन सक्नुहुन्छ। हाइड भइसकेपछि application has been hidden please reboot if necessary भनिरहेको छ। त्यसमा चाहिँ तपाईँले ब्याक गरेर हेर्न सक्नुहुन्छ, तपाईँको एप्लिकेसन चाहिँ हाइड भइसकेको छ। तपाईँको अघि यहाँ थियो, तपाईँको एप्लिकेसन अहिले हाइड भइसकेको छ। यसरी नै तपाईँले चाहिँ आफ्नो जुन कल रेकर्डिङलाई चाहिँ सेटिङ गरेर मिलाउन सक्नुहुनेछ।
यति गरिसकेपछि चाहिँ तपाईँको जुन कल रेकर्डिङहरू जति पनि तपाईँको आफन्त जति पनि सेटिङ गर्नुभएको छ तपाईँले, त्यो कल रेकर्डिङहरू चाहिँ तपाईँको गुगल ड्राइभमा गएर बस्छ। तपाईँले पछि चाहिँ त्यसलाई सजिलैसँग सुन्न सक्नुहुनेछ। यदि नबुझेको खण्डमा भने अब कमेन्ट गरिदिनु होला।